बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्की लगायतलाई प्रतिवादी बनाएर पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा आर्थिक अनियमितता भएको भन्दै तेस्रो मुद्दा दर्ता गर्यो। दुई पूर्व सचिव सहितका उच्च अधिकारीहरूलाई पनि प्रतिवादी बनाइएको मुद्दामा निर्माण कम्पनीलाई गैर कानुनी रूपमा कर छुट दिएर राज्य कोषमा 3 अर्ब 62 करोड 5 लाख 22 हजार 160 रुपैयाँ नोक्सानी पुर्याएको अभियोग छ। विमानस्थल निर्माणको जिम्मा पाएको चिनिया कम्पनी चाइना सीएमसी इन्जिनियरिङसँग भएको मूल खरिद सम्झौतामा कर, महसुल र अन्य शुल्कहरू ठेकेदार कम्पनीले नै तिर्नुपर्ने प्रावधान थियो। तर तत्कालीन अर्थमन्त्री कार्की, सचिवहरू र नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीहरूको मिलेमतोमा उक्त प्रावधान विपरीत इम्प्लिमेन्टेसन एग्रिमेन्ट तयार पारिएको भेटिएको अख्तियारको दावी छ। अख्तियारका अनुसार उक्त नयाँ सम्झौतामा बदनियतपूर्वक ठेकेदार कम्पनीलाई कर र महसुल छुट दिने शर्त राखिएको छ। यसरी सम्झौता गर्दा ठेकेदार कम्पनीले विमानस्थल निर्माणको कुल लागत भित्रैबाट करका लागि छुट्याइएको रकम भुक्तानी लिने, तर उक्त रकम राज्य कोषमा दाखिला नगरी आफै राख्ने अवस्था सृजना भएको थियो। यसबाट चिनिया कम्पनीले दोहोरो लाभ प्राप्त गरेको र नेपाल सरकारले ऋण स्वरूप लिएको सार्वजनिक सम्पत्तिको दुरुपयोग भएको अख्तियारको ठहर छ। यसमा तत्कालीन अर्थमन्त्री कार्कीले आफू मन्त्री हुनु अघि नै सम्झौता भइसकेको र आफूले नियमित कामकै निरन्तरता स्वरूप कर छुट सम्बन्धी निर्णय सदर गरेको जिकिर गरेका छन्। उनले अख्तियारलाई दिएको बयानमा आफू अर्थमन्त्रीमा नियुक्ति हुनु अघि नै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणका लागि ठेक्का सम्झौता, ऋण सम्झौता, सहायक ऋण सम्झौताहरू भइसकेको अनि नियमित कार्यकै सिलसिलामा परियोजना कार्यान्वयन सम्झौता भएको बताएका छन्। उनले भनेका छन्, आयोजना कार्यान्वयन सम्झौता गर्नुपर्छ भनेर मलाई भनिएको थियो, यो नियमित प्रक्रिया नै हो भनिएको थियो। सोही अनुरूप तहगत रूपमा टिप्पणी उठी परियोजना कार्यान्वयन सम्झौता गर्नुपर्ने र सो सम्झौतामा प्रचलित आर्थिक ऐन 2074 को दफा 19 तथा विकास सहायता नीति अनुरूप र मित्र राष्ट्र चीन सरकारसँगको अन्य आयोजनाहरूमा पनि कार्यान्वयन सम्झौता हुने गरेको भनी टिप्पणी पेश भएको हुँदा सदनियतले परियोजना कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्नका लागि अख्तियारी दिने टिप्पणी सदर गरेको हुँ। 2046 को राजनीतिक परिवर्तनपछि विभिन्न राजनीतिक दलका प्रभावशाली नेताहरू नै भ्रष्टाचार, अपचलन, राहदानी दुरुपयोग, व्यक्ति हत्या लगायतका गम्भीर फौजदारी अभियोगमा जेल गएका छन्, जसका कारण केही नेताको राजनीतिमै पूर्ण विराम लागेको छ भने कतिपय अझै पनि पूर्वपक्षका लागि थुनामादेखि अड्डा अदालतसम्म धाइरहेका छन्। त्यसको पछिल्लो उदाहरण बने पूर्व मन्त्री कार्की। हुन पनि ज्ञानेन्द्र बहादुर कार्की काङ्ग्रेसभित्र निकै प्रभावशाली नेता मानिन्छन्। नेविसंघको केन्द्रीय अध्यक्ष भइसकेका कार्की निवर्तमान सभापति शेरबहादुर देउवाका दाहिने हात पनि मानिन्छन्। त्यही कारण उनले काङ्ग्रेस सरकारमा भएका बेला अर्थ, जलस्रोत, सञ्चार, कानुन जस्ता महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका छन्। फागुन 21 को निर्वाचनमा भने सुनसरी 4बाट पराजित भएका थिए। कार्की पछिल्लो उदाहरण मात्रै हुन्। बहुदलीय व्यवस्था पुनर्स्थापना पछिका 35 वर्षमा सुडान, लाउजा, धमिजा, वाइटबडी लगायतका चर्चित काण्डले राजनीतिलाई बदनाम बनायो। 2062-63मा भएको दोस्रो जनआन्दोलनले 238 वर्षीय राजतन्त्र ढालेर गणतन्त्र स्थापना भयो। यो बीचका दुई दशकमा पनि राजनीतिक स्थायित्व, सुशासन, सामाजिक न्याय, समृद्धि, अर्थतन्त्र, पूर्वाधार विकासमा कुनै पनि परिवर्तन नआएको विश्लेषकहरूको भनाइ छ। नक्कली भुटानी शरणार्थी, सहकारी ठगी, राहदानी दुरुपयोग, यति ओम्नी, वाइटबडी लगायतका चर्चित काण्डहरू पुनरावृत्ति भए, जसमा केही प्रकरणमा अनुसन्धान भएर नेताहरू जेलसम्म पुगे भने कतिपयको मुद्दा अझै विचाराधीन छ। ज्ञानेन्द्र बहादुर कार्की विरुद्ध ताजा मुद्दा दायर भएको हुँदा आजको यो भिडियोमा हामी प्रजातन्त्र पुनर्स्थापना पछिका चर्चित काण्डमा संलग्न कांग्रेस नेताहरूको चर्चा गर्दैछौँ। यसपछि हामी नियमित रूपमा अन्य दलका नेताहरू मुछिएका प्रकरणहरू बारेमा पनि भिडियो सामग्रीहरू बनाउँदै जानेछौँ। तर आजको यस भिडियोमा भने पुरानो लोकतान्त्रिक दल काङ्ग्रेसका नेताहरू जो ठूला काण्डहरूमा संलग्न भए त्यसबारेमा चर्चा गर्नेछौँ। ठूला काण्डमा ठूला नेता भन्ने किटेरै उल्लेख गर्नु अघि 2076 पछि काङ्ग्रेसबाट बनेका मन्त्रीहरूको चर्चा गर्नु मनासिब हुन्छ।
बुझ्न सहजताका लागि पनि कांग्रेसका तर्फबाट 2046 साल पछिको परिवर्तन पछि बनेका कैयौं मन्त्रीहरूमध्ये 10 जना मन्त्रीहरू बन्दा उनीहरू लगभग सबैजसो बदनाम नै बने। गृह मन्त्रालय सम्हाल्दाको दल प्रजातान्त्रिक कांग्रेस विलय गराएर नेपाली कांग्रेसमा समाहित भएका नेताहरू समेतलाई जोड्दा कांग्रेसका 11 नेताले गृह मन्त्रालयको कमान्ड गरेका देखिन्छन्, जसमध्ये 4 जना पूर्व गृहमन्त्रीहरू भने अपराध अनुसन्धानमा तानिए। पञ्चायती व्यवस्था ढलेपछि गठित पहिलो सरकारका गृहमन्त्री योग प्रसाद उपाध्यायदेखि लिएर पछिल्लो पटक गृहमन्त्री भएका रमेश लेखकसम्म आइपुग्दा कांग्रेसका 3 पूर्व गृहमन्त्रीले भ्रष्टाचारको आरोपमा प्रहरीको हिरासत र जेलमा रात बिताउनु पर्यो। जेलमा पुग्ने पूर्व गृहमन्त्रीहरूमा खुमबहादुर खड्का, गोविन्दराज जोशी र बालकृष्ण खाँड छन्। अर्का पूर्व गृहमन्त्री विजय कुमार गच्छदार भने प्रहरी हिरासतमा नबसी एकैपल्ट अदालतमा उपस्थित भएर धरौटी रकम बुझाएर छुटेका थिए। पूर्व गृहमन्त्री खुमबहादुर खड्कालाई सर्वोच्च अदालतले 30 साउन 2069मा भ्रष्टाचारी ठहर गर्दै 1.5 वर्ष कैद र 94,74,122 रुपैयाँ बिगो र त्यति नै जरिवाना गर्ने फैसला सुनाएको थियो। पदको दुरुपयोग गरी अकुत सम्पत्ति कमाएको भन्दै सर्वोच्चका तत्कालीन न्यायाधीशहरू कल्याण श्रेष्ठ र वैद्यनाथ उपाध्यायको इजलासले खड्कालाई दोषी ठहर गरेको थियो। कैद भुक्तान गरी उनी 2070 असोज 23मा छुटे। त्यसपछि कांग्रेसको सक्रिय राजनीतिबाट बिदा लिएर नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने अभियानमा लागे। सोही क्रममा बिरामी परेका खड्काको 2074 चैत्र 15मा निधन भएको थियो। उनले दुई पटक गृह मन्त्रालयको कमान्ड सम्हाल्ने अवसर पाए। 2052 असोज 5 देखि 2053 फागुन 28 सम्म पहिलो पटक गृहको जिम्मेवारीमा पुगेका नेता खड्का 2054 मङ्सिर 18 देखि 2055 वैशाख 7 सम्म दोस्रो पल्ट गृहमन्त्री थिए। उता कुनै बेला कांग्रेसभित्र निकै प्रभावशाली मानिएका नेता जोशी पनि सर्वोच्च अदालतबाट भ्रष्टाचार मुद्दामा दोषी ठहर भइसकेका पूर्व गृहमन्त्रीमा दर्ज भए। 2081 साउन 13मा सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र बालकृष्ण ढकालको संयुक्त इजलासले उनलाई भ्रष्टाचारी ठहर गरेको थियो। जोशीलाई 9 महिना कैद र 69,15,000 रुपैयाँ जरिवाना सुनाइएको थियो। उनीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2059 सालमा अनुसन्धान थालेको थियो। 2060 पुस 18मा जोशी विरुद्ध गैर कानुनी सम्पत्ति आर्जन गरेको भन्दै विशेष अदालतमा 3,93,62,576 रुपैयाँ बिगो कायम गरी भ्रष्टाचार मुद्दा दायर गरिएको थियो। तर 2063 कार्तिक 30मा विशेष अदालतले अनुसन्धानको हदम्यादका आधारमा जोशीलाई सफाई दियो। विशेषको फैसला विरुद्ध 2069 फागुन 6मा दर्ता भएको पुनरावेदनको सुनवाई गर्दै सर्वोच्चले मुद्दा किनारा लगाएको थियो। कांग्रेसका भ्रष्टाचारको मुद्दालाई लिएर बदनाम भएका अर्का प्रभावशाली नेता हुन् विजय कुमार गच्छदार। कांग्रेसका उपसभापति नै बनिसकेका गच्छदार विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवासको जग्गा व्यक्तिका नाममा दर्ता गरेको अभियोगमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। ललिता निवास जग्गा प्रकरणमा संलग्न रहेको आरोपमा भ्रष्टाचार मुद्दा खेपिरहेका गच्छदार अदालतमा 10 लाख रुपैयाँ धरौटी बुझाएर बाहिरै बसे। लामो समय फरार रहेका गच्छदार कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि सोझै विशेष अदालतमा हाजिर हुन पुगेका थिए। उनी 2068 भदौ 12 देखि 2069 फागुन 30 सम्म गृहमन्त्री बनेका थिए। गृहमन्त्री हुँदा उनी नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष पनि थिए। गच्छदारले 2074 को प्रतिनिधि सभा निर्वाचन अघि तत्कालीन लोकतान्त्रिक फोरमलाई कांग्रेसमा विलय गराएका थिए। त्यसपछि 2048 को निर्वाचनदेखि 2074 सम्म लगातार जितेका गच्छदार कांग्रेसबाट सबैभन्दा बढी अवसर पाउने नेतामा गनिन्छन्। पछिल्लो समय सबैभन्दा बढी चर्चाको केन्द्रमा रहेका पूर्व गृहमन्त्री खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा परेपछि राजनीतिक वृत्तमा निकै खैला बैला भएको थियो। उच्च अदालत पाटनले धरौटीमा छोड्न आदेश दिएपछि उनी 2080 मङ्सिर 28मा 30 लाख रुपैयाँ धरौटीमा छुटे। न्यायाधीश कृष्णराम कोइरालाको एकल इजलासले खाँडलाई धरौटीमा छोड्न आदेश दिएको थियो। त्यसअघि न्यायाधीश जनक पौडेलले पूर्व गृहमन्त्री खाँडलाई 30 लाख रुपैयाँ धरौटी लिएर मुद्दाको पूर्वपक्ष गर्न राय दिएका थिए। काठमाडौँ जिल्ला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा खाँड सहित 16 जनालाई पूर्वपक्षका लागि कारागार चलाउने आदेश दिएपछि उनीहरूले 2080 साउन 16 गते उच्च अदालतमा पुनरावेदन गरेका थिए। खाँडलाई प्रहरीले 2080 वैशाख 27मा चाबहिलको मैजुबहाल स्थित निवासबाट पक्राउ गरेको थियो। तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले पूर्व गृहमन्त्री खाँडकै निर्देशनमा आफूले काम गरेको बयान दिएपछि प्रहरीले उनलाई नियन्त्रणमा लियो। 2062-63 को दोस्रो जनआन्दोलनपछि गृह मन्त्रालयको जिम्मेवारी कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाको काँधमा आइपुगेको थियो। उनी 2063 वैशाख 12 देखि 2065 भदौ 5 सम्म गृह मन्त्रालयको जिम्मेवारीमा थिए। कृष्ण सिटौला पनि सुडान घोटाला प्रकरणमा विवादमा तानिए, तर उक्त काण्डमा बालवाटार काण्डमा जस्तै प्रहरी नेतृत्वलाई मात्रै सजाय गरियो। राजनीतिक नेतृत्वलाई दोषी ठहर गरिएन। नेता सिटौलाले त्यसलाई राजनीतिक आरोप मात्रै भएको दावी गर्दै आएका छन्। कांग्रेसमा पुराना नेताहरू मध्येका एक पूर्व मन्त्री चिरञ्जीवी वाग्ले पनि जेल जीवन बिताउन बाध्य भएका मध्ये एक हुन्। पदीय दुरुपयोग गरी अकुत सम्पत्ति जोडेको आरोपमा सर्वोच्च अदालतले दोषी ठहर गरी उनलाई 2067 साल चैतमा जेल पठाउन आदेश दिएको थियो। नेपाली कांग्रेसका तत्कालीन प्रभावशाली नेता वाग्ले 2048 पछि पटक पटक मन्त्री भए, तर स्रोत नखुलेको, अवैध सम्पत्ति राखेको अदालतले प्रमाणित गरेपछि उनी जेल जान बाध्य भए। वाग्लेसँग जरिवाना र बिगो गरी 4 करोड 6 लाख रुपैयाँ असुल्ने, 1.5 वर्ष कैद गर्ने सर्वोच्च अदालतले आदेश सुनाएको थियो। कैद भुक्तान र जरिवाना तिरेर उनी 2069 सालमा रिहा भएका थिए। मधेस मुद्दाका खरो योद्धा मानिने पूर्व मन्त्री जयप्रकाश गुप्तालाई पनि सर्वोच्च अदालतले पदीय दुरुपयोग गरी भ्रष्टाचार गरेको ठहर गरेको थियो। सर्वोच्चले 2069 साल चैतमा जेल पठाउन आदेश दिएपछि बहालवाला सञ्चार मन्त्री रहेकै बेला उनी जेल गएका थिए। त्यतिबेला गुप्ता फोरम गणतान्त्रिकका अध्यक्ष थिए। अदालतले उनलाई 1.5 वर्ष कैद, 84 लाख जरिवाना र त्यति नै सम्पत्ति जफत गर्न आदेश दिएको थियो। अदालतको आदेश अनुसार जरिवाना र कैद भुक्तान गरी गुप्ता 1.5 वर्षमा रिहा भए। फोरम गणतान्त्रिक अघि कांग्रेसका प्रभावशाली नेता रहेका उनले पटक पटक मन्त्री बन्ने अवसर पाएका थिए। राजनीतिक मात्र नभएर अन्तर्राष्ट्रिय स्तरसम्मै चर्चाको विषय बनेको अर्को प्रकरण थियो इट्टा भट्टामा जिउँदै मान्छे पोलेर मारिएको भनिने प्रकरण। यो सुन्ने बित्तिकै झट्ट दिमागमा आउने नाम हो मोहम्मद अफ्ताब आलम। 13 वर्ष अघि रौतहटमा 11 जना व्यक्तिको हत्या आरोपमा पक्राउ परेका कांग्रेसका नेता मोहम्मद अफ्ताब आलमको अहिले त निधन भइसकेको छ। 2064 साल चैत्र 27मा रौतहटको फरदवम गाउँमा बम विस्फोट भएको थियो। विस्फोटमा परी 2 जनाको घटनास्थलमै मृत्यु भयो। विस्फोटमा परी घाइते भएका 11 जना घाइतेलाई आलमकै निर्देशनमा इट्टा भट्टामा जलाएर मारेको घाइते मध्येका 2 जनाले प्रहरीमा उजुरी दिएपछि 2076 असोज 27मा आलम पक्राउ परे। घाइतेहरूलाई उपचारको साटो जिउँदै इट्टा भट्टामा लगेर जलाएर हत्या गरेको मुद्दामा उनलाई जिल्ला अदालत रौतहटले दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाएको थियो। पछि उच्च अदालतले जिल्लाको फैसला उल्ट्याएपछि उनी थुनामुक्त भए। त्यस लगतै उनलाई ब्रेन स्ट्रोक भएको थियो। त्यसपछि अघिल्लो कार्तिक 22मा उनको निधन भयो। त्यसबाहेक यसअघि अख्तियारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको अनियमितता प्रकरणमा 55 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्दा पनि कांग्रेस नेता मुछिएका छन्। विमानस्थल निर्माण आयोजना निर्माणका क्रममा भ्रष्टाचार भएको भन्दै अख्तियारले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन मन्त्रीहरू स्वर्गीय पोस्ट बहादुर बोगटी, रामकुमार श्रेष्ठ, भीमप्रसाद आचार्य, दीपक चन्द्र आमात्य, तत्कालीन अर्थमन्त्री रामशरण महत, तत्कालीन सचिवहरू तथा नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशकहरू त्रिरत्न महर्जन, रतीश चन्द्रलाल सुमन, प्रदीप अधिकारी लगायतलाई प्रतिवादी बनायो। नेपालको अर्थतन्त्रलाई एउटा गतिमा पुर्याउन सफल अर्थमन्त्री मानिने डाक्टर रामशरण महत कांग्रेस नेता हुन्। अघिल्लो वर्षको जेठमा तत्कालीन कांग्रेस सांसद मोहन बहादुर बस्नेत विरुद्ध नेपाल दूरसञ्चार प्राधिकरणका लागि telecommunication traffic monitoring and fraud control system Termux खरिदमा भ्रष्टाचार भएको भन्दै विशेष अदालतमा बिहिबार भ्रष्टाचार मुद्दा दायर भयो। पूर्व सञ्चार मन्त्री बस्नेत सहित 16 जना विरुद्ध अख्तियारले भ्रष्टाचार मुद्दा दायर गर्यो। उनीहरू विरुद्ध जनही 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपैयाँ बिगो दावी गरिएको छ। यो सूचीमा छुटाउनै नहुने अर्को नाम हो टेकबहादुर गुरुङ। भ्रिकुटी मण्डपको जग्गा भाडामा लगाउँदा अनियमितता गरेको आरोप गुरुङमाथि लाग्यो। भ्रिकुटी मण्डपको 60 रोपनी जग्गा भाडा लगाउँदा 31 करोड 52 लाख 17 हजार अनियमितता भएको दावी सहित गुरुङ विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। उनी तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारमा श्रम मन्त्री थिए। गुरुङ सहित 14 जना विरुद्ध अख्तियारले माघ 2075मा विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो। त्यसपछि गएको मङ्सिर 28मा मात्र कांग्रेस नेता एवं निवर्तमान सांसद सन्तोष चालिसे विरुद्ध गैर कानुनी सम्पत्ति आर्जनको आरोपमा भ्रष्टाचार मुद्दा दायर भयो। अख्तियारले उनी विरुद्ध 3 करोड 68 लाख 47 हजार 461 रुपैयाँ बिगो कायम गरी बिगो बमोजिम जरिवाना, स्रोत नखुलेको सम्पत्ति जफत र कैद सजाय माग सहित विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। 2079को प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 3बाट कांग्रेसबाट निर्वाचित भएका थिए। कांग्रेस एमाले गठबन्धनमा पछिल्लो पटक सरकार बन्दा देशको शान्ति सुरक्षाको जिम्मेवारी लिएका गृह प्रशासनको नेतृत्वकर्ता गृहमन्त्री लेखक सधैँजसो विवादको केन्द्रमा रहे। भिजिट भिजाका नाममा सेटिङमा चलिरहेको मानव तस्करी र असुली प्रकरणमा मुछिएका उनीमाथि उच्च स्तरीय छानबिनको माग गर्दै रासोपा र राप्रपा दुवैले 2 महिना भन्दा लामो समयदेखि सदन बहिष्कार गरिरहे। सरकारले झारा टार्ने गरी पूर्व मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वमा समिति बनाए पनि मन्त्री लेखकलाई छानबिनको दायराबाट बाहिरै राखेको आरोप लाग्यो। यता अहिले यी सबै नेता अर्थात् कांग्रेसका पूर्व सभापति जो 5 पटक देशको प्रधानमन्त्री समेत भइसकेका छन्, शेरबहादुर देउवा र उनकी पत्नी समेत रहेकी कांग्रेस नेत्री एवं पूर्व मन्त्री आरजू राणा देउवामाथि पनि पक्राउ पुर्जी जारी भएको छ। उनीहरू दुवैमाथि सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा दायर गरिएको हो। हङकङमा रहेका भनिएका उनीहरूलाई रेड कर्नर नोटिस जारी गरेर भए पनि नेपाल ल्याउने प्रयास भइरहेको छ। तर उनीहरू विरुद्ध रेड नोटिस जारीका लागि इन्टरपोलले थप कागजात माग गरेको छ। गत 24 चैतमा देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा काठमाडौँ जिल्ला अदालतले उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी हुँदा देउवा दम्पति भने विदेशमा छन्। 14 फागुनमा देश छाडेका उनीहरू अहिलेसम्म नेपाल फर्केका छैनन्। पक्राउ पुर्जी जारी भएपछि एक वक्तव्य जारी गर्दै देउवाले आफू खुल्ला किताब रहेको बताएका थिए। सम्पत्ति सम्बन्धी विषय भ्रामक र झुटा रहेको र आफ्नो सम्पत्तिको विवरण सार्वजनिक पदमा रहँदा सरकारी निकायमा पेश गरेको उनले बताएका थिए। उपचारका लागि विदेश आएको उल्लेख गरेका देउवाले तर आफू कहाँ कुन देशमा छन् भन्ने बारेमा केही पनि खुलाएका थिएनन्। शेरबहादुर देउवाका नातेदार प्रदीप शमशेर जबरा, भूषण राणा, जयवीर देउवा लगायतको कारोबार बारेमा समेत अनुसन्धान भइरहेको छ। यसअघि देउवा पत्नी आरजू राणा नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि जोडिएको आरोप लागेको थियो। सामान्य अर्थमा राजनीति सेवा हो, तर यसकै खुड्किलो चढेर मन्त्री पदसम्म पुग्नेहरू भ्रष्टाचारमा मुछिएका छन्। देश र जनताको हितमा काम गर्न शपथ खाए पनि सेवा नभई पैसामा बिकेको विभिन्न घटनाक्रमले देखाउँछ। मन्त्री नै स्वार्थ पूर्तिका लागि भ्रष्टाचारमा मुछिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको अनुसन्धानबाट पुष्टि हुन्छ। पैसा नभए पावर हुँदैन भन्ने सोचले शक्तिमा पुगेपछि भ्रष्टाचारमा संलग्न भएको भेटिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय भन्छन्, उच्च पदसम्म पुग्न गरेको खर्च भ्रष्टाचार गरेर असुल्न मन्त्रीले अवैध बाटो अपनाएको भेटिन्छ। दलले पनि उनीहरूलाई यस्ता कार्यमा छुट दिएको केही उदाहरणहरूबाट पुष्टि हुन्छ। 2046 सालको परिवर्तनपछि राजनीतिको आडमा भ्रष्टाचार मौलाएको विभिन्न तथ्यले प्रमाणित गर्छ। धमिजा, लाउडा, पजेरो, चेज एयर, सुरा सुन्दरी, थाइल्यान्ड र रातो पासपोर्ट काण्ड यही समयमा भए। नेतामै जीवनयापनको शैलीमा प्रतिस्पर्धा छ। पैसा बिना चुनाव जित्न र नेता बन्न अहिले गाह्रो छ। यो प्रतिस्पर्धाले राजनीतिक क्षेत्र र नेता अझै भ्रष्ट बन्दै गएको अख्तियारको दावी छ। अख्तियारका पूर्व आयुक्त डाक्टर गणेशराज जोशी निर्वाचन प्रणाली र उपभोक्ता समितिको नाम राजनीतिक क्षेत्रमा बढी भ्रष्टाचार मौलाएको बताउँछन्।